Hello guys, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। के गर्दै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ होला। चिसोको सिजन छ है। यतिखेर अब लेकतिर त काम अलिअलि छ है, काम गर्दै हुनुहुन्छ होला है, काममा व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला है। स्वस्थ व्यस्त रहनुहोस् भन्न चाहन्छु है साथीहरू। र म चाहिँ अहिलेको समयमा चाहिँ काम छैन मेरो त, त्यही हो, खासै काम अब छैन नै भनौँ न है, खासै गरिएको छैन। र आज चाहिँ म चाहिँ ठ्याक्कै गाईलाई कुँडो चाहिँ पकाउनको लागि गोठमा आएको छु है त साथीहरू। मैले चाहिँ ठ्याक्कै यहाँनिर यसरी आगो पनि फुकेर उमाल्दैछु है। अनि काटेको चाहिँ अब अघि नै काटिसकेको छ, काट्नु चाहिँ परेन। र म चाहिँ पकाउनु मात्रै, त्यही पकाउनको लागि भनेर आएको, त्यही हो साथीहरू है। आगो चाहिँ बलिरहेको छ यता, यो चिसो दाउरा भएर क्या बल्न अलिक गाह्रो गाह्रो पनि भइरहेको छ। तपाईँहरू गाउँमा हुनुहुन्छ भने साथीहरू तपाईँहरूलाई त थाहै होला हैन, कुँडो पकाउने हेन तेन, त्यही पनि देखाएको छु हैन। अब बेसी गरेर सहरमा बस्नुहुने साथीहरूलाई त थाहा हुँदैन हैन, उहाँहरूको लागि है त भिडियो, त्यही हो। र आज चाहिँ 2-4 दिन चाहिँ धुम्म भएको थियो हैन, 2-4 दिन धुम्म भएको थियो, तर हिजो आज चाहिँ एकदम राम्रो घाम लागेको छ, एकदम न्यानो छ, तातो छ, आनन्द छ है त साथीहरू, त्यही हो। र ठ्याक्कै अनि हाम्रोतिर यस्तो राम्रो घाम लागेको छ, तपाईँहरूकोतिर के कस्तो छ, लागेको छ छैन है, कमेन्ट गर्नुहोला, कमेन्टमा लेख्नुहोला है साथीहरू। र ट्याक्कै हेर्नुहोस् है, यस्तो राम्रो घाम लागेको छ, एकदम न्यानो छ, एकदम तातो छ, आनन्द छ है, त्यही हो। बेलुका बेलुका पनि भइसक्यो, अहिले चाहिँ लगभग 4 बजी नागिसकेको छ है त। र पनि यस्तो राम्रो घाम लागेको छ होइन, आज चाहिँ साह्रै राम्रो छ हाम्रो गाउँघर। हेर्नुहोस् है, छेउछाउ तपाईँहरू छेउछाउमै हुनुहुन्छ भने त तपाईँहरूलाई पक्कै पनि थाहा छ है हाम्रो गाउँहरू। तर कतिपय साथीहरू अब अन्तै गाउँकोहरू पनि हुनुहुन्छ है, हजुरहरूको लागि चाहिँ यो मेरो भ्लग आजको दिनको है त। यहाँ पारी चाहिँ राम्रो घाम लागेको छ, गाईहरूलाई पनि आनन्द भइरह होला। 2-4 दिन त साथीहरू कुँडो पाकिसकेको छ है त। फाइनली साथीहरू कुँडो सुडो पनि सबै दिइसक्यो, अन्त खाजासाजा पनि बनाएर खाइसकियो है त। र अब खाएको भिडियो र दिएको भिडियोहरू देखाउन पाइएन, काम गर्नुपर्छ होइन। अब मोबाइललाई यसरी पक्रिनु पर्ने हुन्छ, त्यही भएर पक्रिँदा काम पनि गर्नुपर्ने हुन्छ, पक्रिनु पनि पर्ने हुन्छ, त्यही भएर देखाउन सकिनँ त्यो भाग चाहिँ है, सरी भन्न चाहन्छु। र मेरो आजको भ्लग, छोटो भ्लग चाहिँ, अब आजको मेरो छोटो भ्लग चाहिँ यतिमै टुङ्ग्याउन चाहन्छु है त साथीहरू।
र मलाई मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। के कस्तो भयो हुँदैछ होइन, कमेन्ट गरिदिनु होला है त। Thank you, bye bye, love you all. भोलि भेटौँ है त साथीहरू।